अब चाहिँ हामी अहिले चार धाममा यो यमुनोत्री जान लागि चाहिँ यहाँनिर अब यमुनोत्रीको अब पैदल यात्रा सुरु गऱ्यौँ र यहाँबाट चाहिँ अब पैदल यात्रा सुरु गऱ्यौँ। यहाँ अब यमुनोत्री जाने यात्रा यो यस्तो हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँलाई लट्ठी चाहिन्छ भने किनिराख्नुहोस्। कति 20-25 रुपियाँ गोटा होला, कति हो?
ये 30 का है सर, ये 50 का है।
ऊ लट्ठी चाहिन्छ किन्नुहोस्, किन्नुहोस्, चाहिन्छ। अब हामी अहिले जुन चाहिँ यमुनोत्रीको यो अब स्टार्ट सुरु रस्ता बाटो सुरु गरेको छौँ र यहाँनिर अब यो चाहिँ हाम्रो यो सुशान्तको यो डोको यति साह्रो कम्फर्टेबल गरेको हुन्छ। हेर्नुहोस्, आरामले सोफा नै बनाएको हुन्छ हो, एकदम सोफा नै हुन्छ हो। यो चाहिँ तपाईँको पाल्की आज राखिरहेको छ, पाल्की हो। अब यो चाहिँ पाल्की र यमुनोत्री धाम आगमन यहाँनिर। अब यमुनोत्री धाममा हामी यो सुरु गऱ्यो। यहाँ हेर्नुहोस्, यमुनोत्री धाम पर हार्दिक स्वागत है। देख्नुहोस्, अब यसरी नै बिस्तारो बिस्तारो हिँडेर तपाईँहरू यमुनोत्रीको बाटो हेर्दै जानुहोस्। यमुनोत्री, यो माँ यमुनोत्री जाने बाटो कस्तो छ हो, यसरी नै हामीले यसरी नै यो चारधाम यात्राको पहिलो धाम दर्शन गर्नलाई जाँदैछौँ र आफ्नै रफ्तारमा हिँड्यो भने चाहिँ यसरी मजाले पुगिन्छ हो। र दृश्य पनि राम्रो छ। आज अलिक अहिले भिड कम्ती छौँ र भिड कम्ती भएर चाहिँ अलिक हिँड्न पनि सुविधा हुन्छ, तर हामी अलिकति ढिलो भएर भिड कम्ती भएको हुनसक्छ। यमुनोत्री अब यसरी नै पाल्की बोकेर, घोडा लगेर, डोको बोकेर चाहिँ उहाँहरूले आउँछ। यहाँनिर चाहिँ जुन चाहिँ यो पाल्की बोक्ने, डोको बोक्ने, यो घोडा तान्ने प्रायः मान्छे नेपालबाट आएको हुन्छ र उनीहरूले यहाँनिर आएर कमाइकन चाहिँ जान्छ। भक्तिपूर्वक।
पनि यस्तो रहेछ भने एकबार।
जय मा। यहाँ अहिले हामी यहाँ दाजु र म, अब दाजु र म त्यहाँ यमुनोत्री अब यहाँ हेर्दैछु। यो पुरानो अब यसरी नै यो मन्दिरमा धामको दर्शन यात्रा गर्छौँ। र हजुरहरूले नि चार धाम, चार धाम दुईवटा छ, एउटा उत्तराखण्ड चारधाम, एउटा इन्डिया चारधाम। यो उत्तराखण्ड चारधाम भन्छ होला होइन, यसलाई चाहिँ यमुनोत्री, गङ्गोत्री, केदारनाथ, बद्रीनाथ उत्तराखण्ड चारधाम हो। अनि अर्को इन्डिया चारधाममा बद्रीनाथ, द्वारकाधीश, जगन्नाथपुरी र रामेश्वरम हो। अब यो तपाईँहरूले जहिले पनि चाहनुहुन्छ, यो दुइटै चारधाम म तपाईँहरूलाई दर्शन गराउँछु। यो मेरो तपाईँहरूको यही नै हो, मेरो एउटा तपाईँलाई भन्नै चाह्यो भने बिजनेस पनि हो अनि सेवा पनि हो। र यी यसरी लान्छ, हेर्नुहोस् यहाँ उहाँहरू आमाहरू यसरी चढेको छ। यो चाहिँ अब के उहाँहरूलाई बोकेर जाँदैछ केदारनाथलाई हो। ए अब यहाँ ए यो पालकी हो।
कम्फर्टेबल माता कम्फर्टेबल।